स्वागत छ फेरि पनि तपाईहरुलाई यो क्लास 12 को म्यानेजमेन्टमा मैले चाहिँ तपाईहरुले चाहिँ यो अकाउन्ट सब्जेक्टबाट मैले तपाईहरुले चाहिँ यो हिसान जुन क्वेसन रहेको छ, यता हेर्नुहोस् त हिसान क्वेसन यता हेर्न सक्नुहुन्छ यो जुन 2080 को रहेको छ। यता म तपाईहरुलाई चाहिँ इन्डिकेट पनि गर्न चाहे यो 2080 को रहेको छ। त्यसको चाहिँ म तपाईहरुलाई चाहिँ यो पार्ट 1 मा म तपाईहरुलाई चाहिँ ग्रुप ए को चाहिँ सल्युसन चाहिँ गराउन गइराखेको छु र यसलाई मैले चाहिँ तीन भागमा चाहिँ डिभाइड चाहिँ गर्छु। तीन भागमा मैले चाहिँ तपाईहरुले चाहिँ एउटा सेट चाहिँ कम्प्लिटली चाहिँ प्रोभाइड चाहिँ गर्ने चाहिँ प्रयास चाहिँ गर्छु। र यसभन्दा अघिल्ला भिडियोमा मैले चाहिँ तपाईहरुले चाहिँ के गर्दा यो 2079 को मैले चाहिँ के गर्दा पार्ट 1, 2 र 3 मा मैले चाहिँ तपाईहरुले के गर्दा जम्मै ग्रुप ए, बी र सी का मैले चाहिँ जम्मै प्रश्नहरू चाहिँ तपाईहरुको लागि चाहिँ सल्युसन चाहिँ गरिदिएँ। सो तपाईहरुले चाहिँ ती भिडियोहरू चाहिँ हेर्नु भएको छैन भने तपाईहरुले चाहिँ सजिलै यो च्यानलको प्लेलिस्टमा गएर पनि हेर्न सक्नुहुन्छ अथवा तपाईहरुले चाहिँ ठ्याक्कै यो च्यानलमा भिजिट गरेर पनि हेर्न सक्नुहुन्छ र भिडियोको तल पनि डिस्क्रिप्सनमा म चाहिँ हालिदिन प्रयास चाहिँ गर्छु। सो तपाईहरुले त्यहाँबाट पनि हेर्न सक्नुहुन्छ। र यदि चाहिँ तपाईहरु चाहिँ च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी बेल आइकनलाई पनि प्रेस गर्न चाहिँ नभुल्नुहोला, किनभने यस्तै खालको म चाहिँ तपाईहरुले चाहिँ यो प्लस 2 का अथवा तपाईहरुले चाहिँ यो क्लास 12 को चाहिँ बोर्ड इक्जाममा चाहिँ आउने खालको क्वेसनहरू र म चाहिँ तपाईहरुले चाहिँ मोडल क्वेसनहरू चाहिँ सोल्भ चाहिँ गराउन गइराखेको नै हुनेछु। सो तपाईहरुले चाहिँ यो च्यानलसँग चाहिँ जोडिन सक्नुहुनेछ। सो आज म तपाईहरुले चाहिँ यो जुन 2080 को रहेको छ, तपाईहरुले चाहिँ यदि तपाईसँग यो ओल्ड is gold अस्मिता पब्लिकेसनको क्वेसन ब्याङ्क, यहाँ हेर्नु न, अस्मिता पब्लिकेसनको यदि क्वेसन ब्याङ्क छ भने ओल्ड is gold तपाईले चाहिँ ठ्याक्कै अब त्यहाँ जुन लास्टतिर चाहिँ जानुभयो भने त्यहाँ तपाईले चाहिँ यो हिसानको चाहिँ दुईवटा चाहिँ मोडल सेट चाहिँ पाउन सक्नुहुन्छ जुन रहेको हुन्छ। त्यहाँ तपाईले चाहिँ हेर्न सक्नुहुन्छ 2000 जुन 80 को जुन रहेको छ M1 र M2 पनि छ। सो यो भिडियोमा म तपाईले चाहिँ पार्ट 1 मा म खास गरी त्यति चाहिँ म भन्दिनँ, ग्रुप ए को मात्रै सल्युसन चाहिँ गर्छु। त्यसपछि अर्को भिडियोमा ग्रुप बी, त्यसपछि सी, त्यसरी गर्दै गर्दै मैले चाहिँ तपाईँलाई तीनवटा भिडियोमा यसलाई कम्प्लिटली चाहिँ सल्युसन चाहिँ गर्नेछु। सो अब म तपाईँलाई लाग्छु यो ग्रुप एलाई सल्युसन चाहिँ गर्छु। सो यता हेर्नुहोस् त, अब ग्रुप एमा तपाईँले चाहिँ एक मार्कका दरले जम्मै अब 11वटा चाहिँ प्रश्न चाहिँ सोधिनेछन् र 11को 11वटा चाहिँ प्रश्न गरिसक्नुभयो भने तपाईँहरूले ठ्याक्कै 11 मार्क्स चाहिँ प्राप्त गर्न सक्नुहुन्छ। र यसमा चाहिँ तपाईँले चाहिँ very short question answer question तपाईँले चाहिँ लेख्नुपर्ने हुन्छ। सो पहिलो प्रश्न यहाँ रहेको छ, यता हेर्नुहोस् त, अब डिफाइन, यता हेर्नुहोस् के भन्छ त, define public limited company. So यसलाई चाहिँ त्यो लेख्नुभयो भने यहाँ हेर्नुहोस् त, अब यसलाई चाहिँ लेख्दाखेरि अब तपाईँले चाहिँ यसलाई यसरी चाहिँ लेख्न सक्नुहुन्छ। यहाँ हेर्नुहोस् त, यो यहाँ त मैले भन्नै दिएँ, यहाँ हेर्नुहोस् त यो हिसानको चाहिँ क्वेसन रहेको छ भने मैले चाहिँ तपाईँले चाहिँ पहिलादेखि नै भन्दै आएको छु। सो तपाईँले यो कुरामा चाहिँ बढी चाहिँ ध्यान दिनु होला, किनभने हिसानमा चाहिँ धेरै जसो क्वेसनहरू तपाईँको जुन छ रिपिट नै भइराखेको हुन्छ। सो यसलाई चाहिँ यो भिभिआई चाहिँ तपाईँले चाहिँ भन्न सक्नुहुन्छ। योबाट तपाईँले चाहिँ प्र्याक्टिस गरिसक्नुभयो भने तपाईँले चाहिँ पास हुने चाहिँ सम्भावना चाहिँ धेरै रहन्छ। यो म भन्दिनँ कि तपाईँले चाहिँ फुलको फुल मार्क्स चाहिँ ल्याउन सक्नुहुन्छ, यो होइन, तपाईँले चाहिँ जस्ट पास चाहिँ मजाले गर्न सक्नुहुन्छ, ल केही अप्ठ्यारो चाहिँ हुँदैन। र यहाँ चाहिँ ग्रुप ए चाहिँ तपाईँले चाहिँ लेखिहाल्नु होला आफ्नो कपीमा। र तपाईँले चाहिँ यो जुन क्वेसन नम्बर 1 छ, अब क्वेसन नम्बर 1 मा तपाईँले के भनेको छ त, डिफाइन पब्लिक कम्पनी तपाईँले चाहिँ त्यो गर्नुभएको छ। सो यता यसलाई चाहिँ डिफाइन गर्दाखेरि अब कम्पनी which is के भन्छ not private, के भन्छ एउटा यस्तो कम्पनी जुन चाहिँ के छ त प्राइभेट छैन र is a public company. त्यसपछि it needs minimum कति चाहिन्छ त, अब यसको चाहिँ मिनिमम कति हुन्छ त, 7जना पर्सन चाहिन्छ एटलिस्टमा चाहिँ हेर्ने हो भने। At the time of company formation, company निर्माण गर्नको लागि चाहिँ कति चाहिन्छ त, यो कम्तीमा पनि 7जना चाहिन्छ। र there is no के भन्छ there is no demarcation भन्छ cation for the maximum numbers of person भने अब यसमा चाहिँ कुनै अनलिमिटेड त्यो हुँदैन कि अब म्याक्सिमम चाहिँ कति हुन्छ, मिनिमम त दिएको छ तर जुन म्याक्सिमम छ त्यो चाहिँ बढी नै हुन्छ, त्यो चाहिँ भन्न खोजेको। त्यसपछि there is no restrictions on issue or के भन्छ transfer of its share and it can invite the public भने यसमा चाहिँ कति सेयर चाहिँ इस्यु चाहिँ सेयर त्यो सेयरहरू चाहिँ इस्यु गर्छ त्यसको चाहिँ कुनै लिमिट हुँदैन, त्यो चाहिँ अनलिमिटेड हुन्छ। त्यो कम्पनीले चाहिँ आफूले चाहिँ चाहेको बेलामा चाहिँ उसले चाहिँ आफ्नो हिसाबअनुसार के गर्न सक्छ त, उसले चाहिँ यो इस्युले चाहिँ सेयर गर्न त्यो सक्छन्, त्यो चाहिँ भन्न खोजेको छ। यति कुरा चाहिँ तपाईँले चाहिँ फर्स्टमा चाहिँ यति कुरा चाहिँ तपाईँले चाहिँ बुझ्नुपर्ने हुन्छ। ल यसलाई चाहिँ तपाईँले चाहिँ मजाले नोट गरिहाल्नु होला। यति चाहिँ तपाईँले लामो बनाएर लेख्नु हुँदैन, 2 देखि 3 पोइन्ट लेखिदिनु भयो भने पुग्छ। सो it's share and debenture चाहिँ तपाईँले लेख्न सक्नुहुन्छ। सो पुरै यति लम्बाएर नलेख्दा पनि हुन्छ, 2 देखि 3वटा चाहिँ लेखिदिनु भयो भने पुग्छ, 2 देखि 3वटा पोइन्ट। त्यसपछि यता हेर्नुहोस् अब अर्को चाहिँ कुरा गर्ने हो भने यहाँ हेर्नुहोस्, अब यहाँ तपाईँले चाहिँ State the meaning of share capital। अब तपाईँले के भन्छ त? सेयर क्यापिटलको तपाईँले मिनिङ चाहिँ लेख्न भन्छ भन्नाले यसमा पनि तपाईँले चाहिँ डिफिनेसन नै लेख्नुपर्ने हुन्छ। सो यता यसलाई चाहिँ डिफिनेसन लेख्नुभयो भने यता हेर्नुहोस् क्वेसन नम्बर 2, क्वेसन नम्बर 2मा लेख्दाखेरि यता हेर्नुहोस्, when total capital of a company is divided into shares। अब के गर्छ त? जब चाहिँ अब जुन टोटल क्यापिटल छ नि पुँजी, त्यसलाई चाहिँ के गर्छ त? एउटा कम्पनीले चाहिँ डिभाइडेड इन्टु सेयर्स, त्यसपछि then it is called के भन्छ त? सेयर क्यापिटल तपाईँले चाहिँ लेख्न सक्नुहुन्छ। Then it is called share capital। त्यसपछि अब इट के भन्छ? Constitutes the basis of the capital structure of a company। तपाईँले चाहिँ यसरी मिलाएर चाहिँ लेख्नुभयो भने तपाईँले ठ्याक्कै 1 मार्क्स चाहिँ पाउने सम्भावना धेरै हाई हुन्छ। सो तपाईँले चाहिँ यसलाई यति लेख्नु होला। ल, यति मैले चाहिँ तपाईँले चाहिँ भने। त्यसपछि अब म तपाईँहरूले चाहिँ यहाँ हेर्नुहोस् त, अब अर्को प्रश्न चाहिँ यहाँ तपाईँहरूले चाहिँ रहेको छ। So give the meaning of income statement। अब तपाईँले चाहिँ give the meaning of income statement चाहिँ भन्दैछ। सो अब इन्कम स्टेटमेन्टलाई यदि तपाईँहरूले चाहिँ डिफाइन चाहिँ गर्नु पर्यो भने अब तपाईँहरूले चाहिँ यसलाई ठ्याक्कै क्वेसन नम्बर 3 चाहिँ लेखिदिनु होला। र क्वेसन नम्बर 3 लेखिसकेपछि अब तपाईँले के गर्नु होला त? अब इन्कम स्टेटमेन्ट रिपोर्ट्स। अब इन्कम जुन स्टेटमेन्ट छ त्यसले चाहिँ के रिपोर्ट्स चाहिँ गर्छ त? यता हेर्नुहोस्, the results of के गर्छ त? The results of company operations during के भन्छ अ पार्टिकुलर टाइम। यो यसले चाहिँ त्यो गर्छ। इन्कम स्टेटमेन्टले के गर्छ त? रिपोर्ट चाहिँ गर्ने गर्छ, रिजल्ट निष्कासन गर्ने गर्छ भन्नाले company of operation during a particular time, एउटा निश्चित समय अवधिमा। त्यसपछि it is the first components of financial statements चाहिँ लेख्न सक्नुहुन्छ। त्यसपछि अब it is prepared after. अब यो चाहिँ कहिले चाहिँ प्रिपेरेसन चाहिँ गर्छ त? इन्कम स्टेटमेन्ट चाहिँ कहिले चाहिँ प्रिपेरेसन गर्छ त्यो पनि तपाईँले चाहिँ बुझिराख्नु पर्ने हुन्छ। सो इन्कम स्टेटमेन्टको चाहिँ कुरा गर्ने हो भने यता हेर्नुहोस्, अब it is prepared after prepare various ledger account। त्यो धेरै चाहिँ लेजर एकाउन्ट चाहिँ बनाइसकेपछि and then after trial balance चाहिँ के गर्छ त? ट्रायल ब्यालेन्स पछि यो के गर्छ त? यो अफ कम्पनी पछि यो चाहिँ के गर्छ त? इन्कम स्टेटमेन्ट चाहिँ बनाउने गर्ने गरिन्छ। त्यति चाहिँ तपाईँले चाहिँ बुझिराख्नु पर्ने हुन्छ। ल, सो यसलाई मैले चाहिँ कलर गरिदिएँ, तपाईँले चाहिँ बुझ्न सजिलो होस् भन्ने उद्देश्यले मैले चाहिँ यसलाई कलर पनि गरिदिएको छु। सो यता तपाईँले चाहिँ लेख्न चाहिँ नभुल्नु होला। ल, अब यति चाहिँ तपाईँले चाहिँ बुझिसक्नु भएको छ र यति चाहिँ बुझिसके पश्चात अब तपाईँहरूले चाहिँ अब म तपाईँहरूलाई लाग्छु अर्को प्रश्नतिर। यता हेर्नुहोस्, अब अर्को प्रश्नमा हेर्ने हो भने अब तपाईँले चाहिँ अर्को प्रश्नमा के दिएको छ त? State any two importance of cost accounting। अब तपाईँले चाहिँ के भन्छ त? दुईवटा चाहिँ कोस्ट अकाउन्टिङको इम्पोर्टेन्स चाहिँ लेख्न भन्दैछ, दुईवटा इम्पोर्टेन्स। सो अब दुईवटा इम्पोर्टेन्स चाहिँ लेख्न खोज्नुभयो भने अब तपाईँले चाहिँ यसलाई क्वेसन नम्बर 4 कपीमा यसरी लेख्न सक्नुहुन्छ। सबभन्दा पहिला तपाईँले चाहिँ क्वेसन नम्बर 4 चाहिँ लेखिहाल्नु होला। त्यसपछि अब यसरी लेख्न सक्नुहुन्छ, एनी टू के लेख्न सक्नुहुन्छ त? Any two importance of cost accounting are as follows। तपाईँले चाहिँ यसलाई यसरी चाहिँ लेख्न सक्नुहुन्छ। ल, यति चाहिँ लेखिसकेपछि अब यता हेर्नुहोस्, अब पहिलो इम्पोर्टेन्स चाहिँ के रहेको छ त यो कोस्ट अकाउन्टिङको? सो पहिलो इम्पोर्टेन्स चाहिँ लेख्ने हो भने अब तपाईँहरूले चाहिँ पहिलो लेख्नुपर्ने हुन्छ। अब कोस्ट अकाउन्टिङ हेल्प्स इन के भन्छ त? Controlling cost. अब यसले के गर्छ त? कोस्ट अकाउन्टिङले केमा चाहिँ सहयोग गर्छ त अथवा महत्त्वपूर्ण योगदान दिन्छ त? हेल्प इन कन्ट्रोलिङ कोस्ट, त्यो चाहिँ भयो भने अब यसलाई चाहिँ त्यो लेख्दाखेरि अब तपाईँले चाहिँ यसरी लेख्न सक्नुहुन्छ, कोस्ट अकाउन्टिङ यो लेखिसकेपछि helps to control cost by using various technique such एजको कुरा गर्ने हो भने बजेटरी कन्ट्रोल, त्यसपछि स्ट्यान्डर्ड कोस्टिङ इटिसी तपाईँले चाहिँ लेख्न सक्नुहुन्छ। सो पहिलो भयो तपाईँले हेल्पिङ के भन्छ त? कन्ट्रोलिङ कोस्ट। तपाईँले चाहिँ यो कोस्ट अकाउन्टको चाहिँ सबभन्दा पहिलो इम्पोर्टेन्स चाहिँ तपाईँले चाहिँ यसलाई लेख्न सक्नुहुन्छ। सो यति चाहिँ लेखिहाल्नुभयो भने तपाईँको लागि यो सफिसियन्ट चाहिँ हुनेछ। ल, त्यसपछि यता हेर्नुहोस्, अब यो दोस्रो इम्पोर्टेन्स चाहिँ हेर्ने हो भने यता हेर्नुहोस्, अब प्रोभाइड्स नेसेसरी कोस्ट इन्फर्मेसन। अब यसले चाहिँ के गर्छ त? कोस्ट अकाउन्टिङले चाहिँ के गर्छ त? के को बारेमा चाहिँ महत्त्वपूर्ण चाहिँ जानकारी चाहिँ दिन्छ त? यो कोस्टको बारेमा, भने कति लागत चाहिँ लागेको छ त्यसको बारेमा चाहिँ हामीहरूले चाहिँ इन्फर्मेसन चाहिँ दिन चाहिँ यसले सहयोग चाहिँ गर्छ भन्नाले अब it provides necessary cost information to the अब म्यानेजमेन्ट, त्यो व्यवस्थापनलाई चाहिँ के गर्छ त? यसले चाहिँ अब लागतको बारेमा चाहिँ त्यस्तो चाहिँ इन्फर्मेसन चाहिँ दिन्छ। र योबाट चाहिँ के हुन्छ अब लागतको बारेमा चाहिँ के भन्छ त? इन्फर्मेसन चाहिँ पाइसकेपछि अब एउटा कम्पनीको जुन ओनर हुन्छ नि उसले के गर्छ त? हेर्दा उसले चाहिँ अब प्लानिङ बनाउँछ, योजना बनाउँछ, त्यसपछि उसले चाहिँ निर्णय पनि लिने गर्छ। भन्नाले अब सेकेन्ड स्टेप चाहिँ के आउँछ त? अब फर्स्ट सेकेन्ड स्टेप चाहिँ के हुन्छ? त्यो चाहिँ उसले चाहिँ कोस्ट कन्ट्रोलिङको लागि चाहिँ लिने गर्दछ। त्यति चाहिँ तपाईँले चाहिँ यता चाहिँ बुझ्नुपर्ने हुन्छ। सो यति चाहिँ लेखिहाल्नुभयो भने तपाईँले ठ्याक्कै अब 1 मार्क्स चाहिँ पाउन सक्नुहुनेछ। ल यति चाहिँ मैले चाहिँ तपाईँले चाहिँ भनिदिएँ। सो अब यति चाहिँ भइसके पश्चात यता हेर्नुहोस् त, अब तपाईँले चाहिँ अब हेर्नुहोस् त, अब तपाईँले चाहिँ मैले अब 4 नम्बर सब पनि भनिदिएँ। त्यसपछि यता दिएको छ तपाईँले चाहिँ write the meaning of variable cost भने अब तपाईँले चाहिँ भेरिएबल कोस्टको चाहिँ तपाईँले चाहिँ मिनिङ चाहिँ लेख्न भन्छ। सो यहाँ पनि तपाईँले चाहिँ डिफिनेसन नै सोधिएको छ। सो भेरिएबल कोस्टको चाहिँ लेख्ने हो भने यहाँ हेर्नुहोस् त, भेरिएबल कोस्टको चाहिँ लेख्दाखेरि तपाईँले चाहिँ यसरी चाहिँ लेख्न सक्नुहुन्छ। यता हेर्नुहोस् त, अब सबभन्दा पहिला तपाईँले चाहिँ क्वेसन चाहिँ लेखिहाल्नु होला, क्वेसन नम्बर 5 त्यो लेखिहाल्नु होला। यति लेखिसकेपछि यता हेर्नुहोस् त, अब the cost which change in proportion के हुन्छ त, the cost which changes in proportion to the volume of production is called के हुन्छ त कोस्ट तपाईँले चाहिँ यता लेख्न सक्नुहुन्छ। सो कोस्टको बारेमा चाहिँ यति लेख्नुभयो भने यो कोस्टको बारेमा चाहिँ पुग्छ। ल त्यसपछि when the volume of output increase total variable cost increases and vice versa तपाईँले चाहिँ यसलाई यसरी चाहिँ लेख्न सक्नुहुन्छ। त्यसपछि however variable cost per unit remains fixed चाहिँ तपाईँले चाहिँ लेख्न सक्नुहुन्छ। जस्तै इक्जाम्पलमा लेख्दा यो डाइरेक्ट मेटेरियल कोस्ट चाहिँ तपाईँले चाहिँ यसलाई इक्जाम्पलमा लेख्न सक्नुहुन्छ। र यति चाहिँ तपाईँले चाहिँ लेखिदिनु भयो भने तपाईँले ठ्याक्कै 1 मार्क्स क्यारी गर्न सक्नुहुन्छ। ल अब यति चाहिँ बुझिसके पश्चात अब म तपाईँहरूले चाहिँ अब अर्को प्रश्नको सल्युसन्सतिर चाहिँ लाग्छु। सो यता हेर्नुहोस् त, अब तपाईँले चाहिँ यता दिएको छ, अब यहाँ हेर्नुहोस् त, write in brief about simple average method. अब तपाईँले चाहिँ सिम्पल एभरेज मेथडको बारेमा चाहिँ यो आउटपुट र इनपुट कोस्ट जुन तपाईँले चाहिँ पढ्नु भएको छ नि हो, त्योबाट चाहिँ यो सोधिएको रहेको छ। ल त यसमा चाहिँ तपाईँले चाहिँ सिम्पल एभरेज मेथडको बारेमा तपाईँले चाहिँ लेख्न भन्दैछ। सो अब यसलाई चाहिँ यसको बारेमा चाहिँ लेख्नुभयो भने यहाँ पनि तपाईँले चाहिँ के गर्नु होला त ठ्याक्कै ल यहाँ चाहिँ तपाईँले चाहिँ के गर्न सक्नुहुन्छ त, ल अब यहाँ हेर्नुहोस् त, अब तपाईँले चाहिँ यता क्वेसन नम्बर चाहिँ 6 चाहिँ लेखिसके पश्चात अब the simple average method goods are sold at कहिले त्यो गर्छ त एभरेज प्राइस, एउटा औसत मूल्यमा चाहिँ के गर्छ त price of inventories on hand त्यो चाहिँ गर्ने गर्छ। त्यसपछि बेसिकली कुरा गर्ने हो भने अब this method is useful when the inventory, अब कहिले चाहिँ यो उपयोगी हुन्छ त, अब this method is useful when the inventories are received in uniform quantities त्यो चाहिँ भयो। त्यसपछि एन्ड पर्चेज के भन्छ प्राइजेस are normally stable भन्नाले स्टेबल भनेको तपाईँले चाहिँ जुन मूल्य त न त बढ्छ न त घटेको छ भन्नाले स्टेबल चाहिँ छ, निश्चित जति मूल्य थियो त्यति चाहिरहेको छ, त्यसलाई भन्छौँ हामी स्टेबल प्राइस चाहिँ भन्न मिल्छ। सो यसरी चाहिँ तपाईँले चाहिँ के गर्न सक्नुहुन्छ त यसलाई मजाले चाहिँ यसलाई आफ्नो कपीमा चाहिँ लेखिहाल्नु होला। ल यति चाहिँ तपाईँले चाहिँ बुझिराख्नु पर्ने हुन्छ। सो अब तपाईँले चाहिँ अब अर्को क्वेसनको चाहिँ म दर्शन गराउँछु। यहाँ हेर्नुहोस् त, अब तपाईँले चाहिँ अर्को क्वेसन यहाँ हेर्नुहोस् त, अब अर्को क्वेसन यहाँ तपाईँले चाहिँ रहेको छ। यहाँ हेर्नुहोस् त, यो 7 मा सोधिएको प्रश्न चाहिँ रहेको छ। यता हेर्नुहोस् त, ल 7 नम्बरको प्रश्नमा चाहिँ यता हेर्ने हो भने यहाँ हेर्नुहोस् त, अब डिफाइन लेबर कोस्ट तपाईँले चाहिँ भन्दैछ भन्नाले लेबर कोस्टलाई चाहिँ तपाईँले चाहिँ यता डिफाइन चाहिँ गर्न भन्दैछ। सो अब तपाईँले चाहिँ यता क्वेसन नम्बर के लेख्नु होला त, यता 6 7 चाहिँ लेखिहाल्नु होला, किनभने 7 त यता 6 को मैले त भर्खरै गरेँ। त्यसपछि यता 7 लेखिसकेपछि अब लेबर कोस्टलाई चाहिँ डिफाइन गर्दाखेरि अब लेबर कोस्ट is the के हो त second main element of costing. अब यो चाहिँ के हो त, अब लागतको चाहिँ के हो त सेकेन्ड चाहिँ यो मेन एलिमेन्ट भनेको मेन चाहिँ कम्पोनेन्ट तत्त्व चाहिँ हो, त्यो चाहिँ बुझ्नुपर्छ। त्यसपछि अब it refers to all expenses incurred by the company त्यो चाहिँ लेख्नुपर्ने हुन्छ। त्यसपछि अब in relation to human resources it refers to any के भन्छ remunerations paid to the employees in the form of wages, salary, bonus चाहिँ भयो। यसमा चाहिँ के के क्यारी गरेको हुन्छ त, अब एम्प्लोइजको एउटा चाहिँ के हुन्छ त, अब ज्याला भयो, त्यसपछि उसको तलब भयो, त्यसपछि उसले पाउनु पर्ने बोनस भयो, त्यसपछि अलाउन्स इटिसी चाहिँ यसमा चाहिँ त्यो भयो। त्यसपछि for their time and efforts used in producting के भन्छ त गुड और सर्भिस। अब उसले चाहिँ सेवा जुन सुविधाहरू चाहिँ जुन हामीले चाहिँ जुन सामान उत्पादन गर्नमा चाहिँ दिइराखेको छ, उसको बापत चाहिँ उसले चाहिँ के पाउँछ त, एउटा ज्यालादारले के पाउँछ त, अब तलब पाउँछ, बोनस पाउँछ, त्यो चाहिँ त्यति चाहिँ लेखिदिनु भयो भने भयो। ल यति चाहिँ तपाईँले चाहिँ पोइन्ट चाहिँ लेख्न नभुल्नु होला। ल यति मैले चाहिँ तपाईँले चाहिँ हाइलाइट चाहिँ गरिदिन्छु, तपाईँले चाहिँ यसलाई अवश्य चाहिँ आफ्नो कपीमा चाहिँ लेख्नु होला। र मैले पनि यसलाई कपीमा नै तपाईँले चाहिँ लेखेर चाहिँ कसरी त्यो हुन्छ, यो कपीको फर्मेट नै रहेको छ। सो यसलाई चाहिँ यसरी लेख्न सक्नुहुन्छ। ल त्यसपछि अब तपाईँले चाहिँ यता हेर्दाखेरि यहाँ हेर्नुहोस् त, अब यहाँ चाहिँ तपाईँले चाहिँ दिएको छ। अब अर्को प्रश्नमा यता हेर्नुहोस् त, अब mention any two merits of computer system in accounting। अब मेरिट्स भनेको तपाईँको फाइदा भयो, विशेषताहरू भयो, त्यो चाहिँ बुझ्नुपर्छ। र डिमेरिट्स भनेको बेफाइदाहरू, फाइदा बेफाइदा पनि बुझ्नुपर्छ। मेरिट्स भनेको फाइदा र डिमेरिट्स भनेको बेफाइदाले चाहिँ जनाउँछ। सो अब एनी टु मेरिट्स अफ तपाईँले चाहिँ यता जुन कम्प्युटर सिस्टम इन एकाउन्टिङमा अब हिसाब किताब गर्दाखेरि अब कम्प्युटरको चाहिँ के कस्तो आवश्यकता चाहिँ रहेको छ, सो तपाईँले चाहिँ यो कम्प्युटर सिस्टमको चाहिँ यसको बारेमा चाहिँ तपाईँले लेख्न भन्दैछ। सो अब यसलाई चाहिँ लेख्नुभयो भने अब तपाईँले चाहिँ यसलाई यस प्रकार चाहिँ लेख्न सक्नुहुनेछ। यहाँ हेर्नुहोस् त, सबभन्दा पहिला तपाईँहरूले चाहिँ यहाँ के गर्नुपर्ने हुन्छ त, अब क्वेसन नम्बर चाहिँ यहाँ 8 चाहिँ लेख्न चाहिँ नभुल्नु होला। यो क्वेसन नम्बर 8 चाहिँ जसरी भए पनि लेखिहाल्नु होला। त्यसपछि अब के गर्न सक्नुहुन्छ त, अब any two merits of computer system in के लेख्न सक्नुहुन्छ त, अकाउन्टिङ are as follows, तपाईँले चाहिँ यसलाई यसरी चाहिँ लेख्नु होला। त्यसपछि अब पहिलो कुरा गर्ने हो भने अब कम्प्युटरको मेरिट्सको फाइदाहरूको कुरा गर्ने हो भने अब के हुन्छ त, हाई स्पिड। अब कम्प्युटर लिएर चाहिँ हिसाब गर्दाखेरि अब के हुन्छ त, यसको हाई स्पिड चाहिँ हुन्छ भने उच्च गति चाहिँ यसको हुन्छ भने अब कम्प्युटर्स can perform complex, अब कम्प्युटरले चाहिँ के गर्छ त, कम्प्लेक्स भन्नाले जटिल कार्यहरू पनि के गर्छ त, र क्यालकुलेसन जुन गणकहरू हुन्छन् त्यो पनि छोटो समयमा र छोटो अवधिमा नै यसले गर्न सक्छ भनेर तपाईँले चाहिँ लेख्नुपर्ने हुन्छ। सो यति चाहिँ तपाईँले चाहिँ लेखिहाल्नु होला। त्यसपछि अब सेकेन्डको कुरा गर्ने हो भने अब एकुरेट इन्फर्मेसन, अब जहिले पनि यसले चाहिँ के गर्छ त, शुद्धताका साथ चाहिँ के गर्छ, हामीलाई सही जानकारीहरू चाहिँ सूचना तथा यसले हामी चाहिँ के गर्छ त, जानकारी चाहिँ हामीलाई दिने गर्छ भन्नाले अब कम्प्युटर will never के गर्छ त, कम्प्युटरले चाहिँ कहिले पनि मिस्टेक गर्दैन त्यो भन्छ। त्यसपछि मिसलिडिङ रिजल्ट भने यसले चाहिँ हामीलाई भ्रामक चाहिँ जानकारीहरू चाहिँ कहिले पनि दिँदैन भन्नाले अनलेस the के भन्छ इन्फर्मेसन सप्लाई टु it के भन्छ आर रङ भन्नाले अब जबसम्म चाहिँ यसलाई रङ इन्फर्मेसन चाहिँ दिँदैन तबसम्म यसले चाहिँ हामीलाई रङ इनपुट के भन्छ आउटपुट पनि दिने गर्दैन भन्नाले यदि प्रयोगकर्ताको भन्नाले युजर्सको चाहिँ केही मिस्टेक छ भने त्यसले गर्दा नै हाम्रो आउटपुटमा चाहिँ मिस्टेक हुनसक्छ। तर एउटा युजरले, एउटा कम्प्युटर प्रयोगकर्ताले यदि राम्ररी चाहिँ इन्फर्मेसनहरू दिएको छ, पुरै डाटाहरू चाहिँ राम्ररी दिएको छ भने त्यस्तो चान्सेसमा के हुन्छ त, कम्प्युटरले कहिले पनि मिस्टेक चाहिँ गर्दैन, त्यो चाहिँ भन्न खोजेको छ। त्यसपछि अब इन्फर्मेसन के भन्छ provided by computer are always के भन्छ त एकुरेट चाहिँ 100% चाहिँ यो 100% चाहिँ के भन्छ त शुद्धताका साथ चाहिँ यसले हामीलाई जानकारी चाहिँ दिने गर्दछ। त्यति चाहिँ तपाईँले चाहिँ लेखिहाल्नु पर्ने हुन्छ। ल अब तपाईँले चाहिँ यति बुझिसके पश्चात अब म तपाईँलाई लाग्छु अब अर्को प्रश्नतिर। सो अर्को प्रश्न चाहिँ हेर्दाखेरि अब तपाईँले यहाँ हेर्नुहोस् त, यहाँ अब तपाईँले चाहिँ यहाँ यो अर्को प्रश्न यहाँ दिएको छ। अब फोलोइङ इन्फर्मेसन्स are given. अब तपाईँले चाहिँ नेट प्रफिट फर the के भन्छ पिरियड चाहिँ तपाईँले कति दिएको छ त, यो चाहिँ हेर्नु हो भने 50,000 दिएको छ। त्यसपछि यता बिगिनिङ रिटर्न अर्निङ कति दिएको छ तपाईँले 25,000 चाहिँ दिएको छ। त्यसपछि प्रपोज्ड डिभिडेन्ड कति दिएको छ जम्मै 40,000 दिएको छ। त्यसपछि क्यालकुलेट तपाईँले के गर्न भन्छ त, अब क्यालकुलेट के भन्छ इन्डिङ रिटेन अर्निङ भन्छ भने रिटेन अर्निङ तपाईँले चाहिँ क्यालकुलेट चाहिँ गर्न भन्दैछ। सो अब चाहिँ यसलाई चाहिँ हेर्दाखेरि भन्नाले अब हामी यसलाई हामी हेर्छौँ, यता हेर्नु न 9 नम्बरको प्रश्न चाहिँ हामी हेर्दैछौँ। सो 9 नम्बरको चाहिँ लेख्दाखेरि अब तपाईँले चाहिँ सल्युसन चाहिँ यता क्वेसन नम्बर 9 चाहिँ लेखिहाल्नु होला। ल त्यसपछि यता हेर्नुहोस् त, अब तपाईँले चाहिँ के लेख्न सक्नुहुन्छ त, स्टेटमेन्ट अफ रिटेन अर्निङ चाहिँ तपाईँले चाहिँ के गर्न सक्नुहुन्छ त, आफ्नो कपीको जुन माथि छ, जुन हाम्रो जुन यो फर्मेट छ नि, फर्मेटको माथि चाहिँ तपाईँले चाहिँ यसलाई लेख्न सक्नुहुनेछ। यति चाहिँ बुझिराख्नुपर्छ यता। त्यसपछि तपाईँले चाहिँ यता ट्रान्जेक्सन्स, तपाईँले पार्टिकुलर पनि लेख्दा चाहिँ केही फरक पर्दैन। मैले तपाईँलाई चाहिँ सुरुदेखि नै म भन्दैछु, पार्टिकुलर र ट्रान्जेक्सन भनेको उस्तै हो, दुवैले चाहिँ कारोबार भएको छ भन्ने कुरा चाहिँ देखाउँछ। त्यति चाहिँ तपाईँले चाहिँ बुझिराख्नुपर्ने हुन्छ। ल सो यति चाहिँ तपाईँले चाहिँ बुझिराख्नुपर्ने हुन्छ। ल अब यहाँ तपाईँले चाहिँ ट्रान्जेक्सन्स चाहिँ लेखिहाल्नु होला। त्यसपछि यहाँ डिटेल्स भयो, डिटेल्स हो यो। त्यसपछि यहाँ टोटल चाहिँ लेख्नु होला। अब मेरो अक्षर त त्यति राम्रो छैन, तर तापनि तपाईँले चाहिँ लेख्ने प्रयास चाहिँ गर्नु होला। अब यति पनि खराब छैन कि तपाईँले चाहिँ बुझ्न अप्ठ्यारो हुन्छ। सो अलि राम्रै खालको छ, काम चलाउँछ। ल त्यति चाहिँ बुझ्नुपर्छ। मेरो राइटिङ चाहिँ अलिक काम चलाउँछ, तपाईँले चाहिँ बुझ्ने खालको छ र म तपाईँले चाहिँ सम्झाउने पनि प्रयास चाहिँ गरिराखेको छु। सो तपाईँले चाहिँ don't worry. ल अब यहाँ हेर्नुहोस् त, तपाईँले चाहिँ अब के लेख्नुपर्ने हुन्छ त? Beginning balance of retained earning कति दिएको छ तपाईँले चाहिँ यता यहाँ हेर्नु न, अब क्वेसनमा हेर्नु कति दिएको छ। बिगिनिङको कुरा गर्ने हो भने यहाँ हेर्नुहोस्, अब बिगिनिङको कुरा गर्दाखेरि यहाँ तपाईँले चाहिँ के दिएको छ त? यहाँ बिगिनिङ रिटेन्ड अर्निङ तपाईँले चाहिँ यता 25,000 चाहिँ यता प्रोभाइड चाहिँ गरिएको छ। त्यसपछि अब net profit for the period चाहिँ पनि तपाईँले चाहिँ 50,000, त्यसपछि यता प्रपोज डिभिडेन्ड पनि तपाईँले चाहिँ 40,000 चाहिँ दिएको छ। सो मैले चाहिँ तपाईँले जस्ट यो इमेजबाट तपाईँले चाहिँ हेराइदिएँ। सो यता चाहिँ तपाईँले चाहिँ beginning balance of retained earning तपाईँको कति आउने भयो त? यो 25,000। त्यसपछि अब यहाँ के गर्नुपर्ने हुन्छ त? अब एड के भन्छ त प्रफिट फर the period, अब चाहिँ कति भएको छ त त्यो पिरियडमा चाहिँ एउटा अवधिमा 50,000 चाहिँ तपाईँले लेख्न सक्नुहुन्छ। र 50,000 र यो जुन 25,000 छ 25,000 र 50,000लाई चाहिँ एड गर्नुभयो भने कति हुन्छ तपाईँको? ठ्याक्कै 75,000 चाहिँ तपाईँको यो एन्सर चाहिँ आउनेछ भने यति चाहिँ तपाईँले चाहिँ उत्तर यसको लेख्न सक्नुहुनेछ। त्यसपछि अब यहाँ हेर्नुहोस् त, अब टोटल प्रफिट के के यता हेर्नुहोस् त, प्रोफिटेबलको कुरा गर्ने हो भने प्रफिट एभाइलेबलको कुरा गर्ने हो भने यता हेर्नुहोस् त, टोटल प्रफिट एभाइलेबलको कुरा गर्ने हो भने यहाँ कति भयो त हाम्रो नाफा? यहाँ 25,000, त्यसपछि प्लस 15,000लाई जोड्दाखेरि 75। सो यही 75 चाहिँ हाम्रो यता चाहिँ आउने भयो। सो तपाईँले चाहिँ यसलाई यसरी चाहिँ लेख्न सक्नुहुन्छ। त्यसपछि हामीलाई के गर्नुपर्ने हुन्छ त? लेस, अब के गर्नुपर्ने हुन्छ? लेस प्रपोज्ड डिभिडेन्ड चाहिँ तपाईँले चाहिँ यता गर्नुपर्ने हुन्छ। सो तपाईँले चाहिँ यो कुरामा ध्यान दिनुहोला। र अब तपाईँले चाहिँ के गर्नुपर्ने हुन्छ, यो जुन 40,000 छ प्रपोज डिभिडेन्ड तपाईँले चाहिँ क्वेसनमा जुन दिएको छ त्यसलाई चाहिँ हामीले 75,000बाट चाहिँ 40,000 चाहिँ घटाउनु पर्ने हुन्छ। सो यदि 75,000बाट 40,000 चाहिँ घटाइदिनु भयो भने तपाईँले कति पाउन सक्नुहुन्छ त? Ending balance of retained earning तपाईँले चाहिँ कति पाउन सक्नुहुन्छ त? ठ्याक्कै तपाईँले यहाँ 35,000 चाहिँ पाउन सक्नुहुनेछ। सो यी कुराहरू चाहिँ लेख्न नभुल्नुहोला। ल अब यसरी चाहिँ हाम्रो यो 9 नम्बरको पनि प्रश्न चाहिँ सकिएको जानकारी गराउँछु। त्यसपछि हाम्रो एउटा स्टार्ट हुन्छ, यता हेर्नु न, अब हाम्रो यता स्टार्ट हुन्छ। अब यहाँ त हेर्न सक्नुहुन्छ नि, एन्सर पनि तपाईँले चाहिँ 35,000 चाहिँ दिएको छ, एन्सर पनि मिलाउन सक्नुहुन्छ। ल त्यसपछि अब फ्लोइङ इन्फर्मेसन प्रोभाइडेड, अब तपाईँले फेरि चाहिँ केही जानकारीहरू चाहिँ प्रोभाइड चाहिँ गरिएको छ, जसमा चाहिँ तपाईँले पर्चेज कति दिएको छ त? 4,50,000 दिएको छ। त्यसपछि अब वेजेस तपाईँले चाहिँ हेर्नु हो भने अब तपाईँले चाहिँ कति दिएको छ त? 40,000 दिएको छ। त्यसपछि अब क्यारेज इनवार्ड कति दिएको छ त? 10,000। त्यसपछि यहाँ क्लोजिङ स्टकको कुरा गर्ने हो भने तपाईँले चाहिँ कति दिएको छ त? 65,000 चाहिँ यता दिएको छ। त्यसपछि अब रिक्वायर्ड अमाउन्ट अफ के भन्छ त, तपाईँले चाहिँ रिक्वायर्ड निकाल्न चाहिँ के भन्छ त? अमाउन्ट, यता हेर्नु न, amount of cost of good sold चाहिँ तपाईँले चाहिँ पत्ता लगाउन भन्छ। सो यो ग्रुप एमा चाहिँ हुने भएकाले छोटकरीमा चाहिँ तपाईँले चाहिँ न्युमेरिकल चाहिँ सोधेको रहेछ। सो त्यहाँ हेर्नुहोस्, अब यसलाई चाहिँ सोल्युसन चाहिँ गर्न खोज्नुभयो भने तपाईँहरूले चाहिँ यसलाई यसरी चाहिँ गर्न सक्नुहुनेछ। सबभन्दा पहिला तपाईँले चाहिँ यता क्वेसन नम्बर चाहिँ 10 चाहिँ लेख्न नभुल्नुहोला। क्वेसन नम्बर 10 चाहिँ अवश्य चाहिँ लेख्नु होला। त्यसपछि यता हेर्नुहोस्, अब कोस्ट अफ गुड सोल्ड चाहिँ गर्दाखेरि निकाल्दाखेरि अब के गर्नुपर्ने हुन्छ? कोस्ट अफ गुड सोल्ड, यसलाई तपाईँले चाहिँ सी भनेको कोस्ट, त्यसपछि ओ भनेको अफ, त्यसपछि जी भनेको गुड्स, त्यसपछि एस भनेको सोल्ड, भन्नाले सिओजिएस चाहिँ तपाईँले चाहिँ यसलाई लेख्न सक्नुहुन्छ। र यति लेखिसकेपछि इक्वल टु अब तपाईँले के गर्नुपर्ने हुन्छ त? पर्चेज लेख्नु होला। पर्चेज त्यसपछि प्लस के भयो त? पर्चेज प्लस वेजेस, त्यसपछि प्लस क्यारिज के हुन्छ इनवार्ड चाहिँ, त्यसपछि माइनस क्लोजिङ स्टक चाहिँ गरिदिनु भयो भने तपाईँको आउँछ। भने अब तपाईँले चाहिँ यता पर्चेज कति दिएको छ त? 4,50,000 चाहिँ दिएको छ। त्यसपछि प्लस लेख्नु होला, यो फर्मुला अनुसार प्लस, त्यसपछि तपाईँले चाहिँ के लेख्नुपर्ने हुन्छ त? 40,000 भने 40,000 चाहिँ तपाईँले लेख्न नभुल्नु होला, यो लेखिहाल्नु होला। त्यसपछि अब प्लस क्यारेज इनवार्ड चाहिँ लेख्नु होला, जुन चाहिँ कति रहेको छ तपाईँको यो 10,000 चाहिँ यता रहेको छ। त्यसपछि अब माइनस क्लोजिङ स्टक कति रहेको छ त? 65,000। सो 65,000 चाहिँ यता लेख्न सक्नुहुन्छ। त्यसपछि अब तपाईँले के गर्नु होला त? जति पनि प्लस प्लस छ जम्मैलाई चाहिँ जोडिदिनु होला। भन्नाले अब 4,50,000, त्यसपछि 4 लाख चाहिँ जोड्नुभयो भने कति हुन्छ तपाईँको? ठ्याक्कै 4,90,000। त्यसपछि 4,90,000मा तपाईँले चाहिँ ठ्याक्कै 10,000 जोडिदिनु भयो भने कति हुन्छ तपाईँको? यो 5 लाख चाहिँ पुग्छ। र 5 लाखबाट तपाईँले चाहिँ यदि अब 65,000 घटाइदिनु भयो भने कति हुन्छ तपाईँको? 4,35,000 तपाईँको फाइनल एन्सर चाहिँ आउनेछ। र यो भयो हाम्रो कोस्ट अफ गुड सोल्ड। तपाईँले चाहिँ यसलाई यसरी चाहिँ लेख्न सक्नुहुनेछ। ल यति चाहिँ तपाईँले चाहिँ बुझिराख्नु पर्ने हुन्छ। सो अब म लाग्छ तपाईँले चाहिँ अर्को प्रश्नतिर। सो अब अर्को प्रश्नमा अब हामी चाहिँ प्रवेश चाहिँ गरिसकेका छौँ। सो यति चाहिँ तपाईँले चाहिँ बुझिराख्नुपर्छ। सो अब यहाँ चाहिँ अब ग्रुप ए को चाहिँ लास्टै प्रश्न हो। अब के भन्छ? अब वर्कर वर्कड, अब के गर्छ त? के भन्छ? 26 days in a month भन्नाले अब एउटा कामदारले चाहिँ के गर्छ त? 26 दिन मात्रै चाहिँ एक महिनामा चाहिँ काम गर्छ, एक महिनामा 26 दिन काम गर्छ। ल त्यसपछि अब total wages earn by him कति भयो त? 8,320 भन्नाले उसले चाहिँ एक महिनामा कति कमायो त? 8,320 चाहिँ कमायो द्याट मन्थमा, त्यो महिनामा। And the wage के भन्छ रेट पर आवर के भन्छ our is कति रहेको छ त? अब एक घन्टाको चाहिँ कति दिने रहेछ त? त्यसलाई अब 40 रुपियाँ चाहिँ दिन्छ। र अब तपाईँले चाहिँ उसले चाहिँ जम्मै 26 दिन चाहिँ काम गरेको रहेछ। सो अब तपाईँले चाहिँ यता वर्किङ पर डे, अब वर्किङ पर डे अब कति घन्टा चाहिँ काम गर्छ एक दिनमा त्यो तपाईँले चाहिँ निकाल्न भन्छ भने रिक्वायर्ड चाहिँ भन्नाले वर्किङ our day एक दिनमा कति घन्टा काम गर्छ त्यो चाहिँ तपाईँले निकाल्न भन्छ। सो अब यसले चाहिँ सल्युसन्स चाहिँ गर्न खोज्नुभयो भने अब तपाईँहरूले चाहिँ यसलाई यस तरिकाले चाहिँ गर्न सक्नुहुन्छ। सबभन्दा पहिला तपाईँले चाहिँ यहाँ क्वेसन नम्बर के लेख्नु होला त? यता 11 चाहिँ लेखिहाल्नु होला। यो ग्रुप जुन ए छ त्यसको चाहिँ लास्टै चाहिँ क्वेसन रहेको छ ग्रुप ए को। सो गिभेन चाहिँ यता लेखिहाल्नु होला। गिभेन चाहिँ तपाईँले के के दिएको छ त? So given total wages for a month कति दिएको छ तपाईँले चाहिँ 8320 चाहिँ दिएको छ। त्यसपछि वेज रेट पर आवर भन्नाले एक घन्टामा चाहिँ काम गर्दाखेरि त्यसलाई कति रुपियाँ दिन्छ त? जम्मै 40 रुपियाँ चाहिँ दिन्छ। र एक महिनाको कति रहेको छ जम्मै तपाईँको अब 8320 चाहिँ रहेको छ। म बिस्तारै बिस्तारै चाहिँ बोल्दै जान्छु। त्यसपछि अब working days in a month, अब एक महिनामा चाहिँ उसले चाहिँ कति काम गरेको रहेछ त? उसले ठ्याक्कै 26 दिन चाहिँ काम गरेको छ, त्यो चाहिँ तपाईँले बुझ्नुपर्छ। सो अब we have, अब हामीसँग चाहिँ के छ त? एउटा फर्मुला चाहिँ प्रयोग गर्छौँ भन्नाले टोटल वेजेस फर के भन्छ मन्थ अन्डर टाइम रेट सिस्टमको कुरा गर्ने हो भने अब एक महिनामा चाहिँ उसले चाहिँ यता हेर्नु त टाइम रेट एउटा हुन्छ पिस रेट सिस्टम, त्यसपछि एउटा हुन्छ टाइम रेट सिस्टम। भन्नाले अब total wage for month under time rate सिस्टमको कुरा गर्ने भने त्यहाँ हेर्नुहुन्छ अब टोटल के भन्छ our work, अब उसले चाहिँ कति घन्टा काम गरेको छ त्यो तपाईँले चाहिँ लेख्नुपर्ने हुन्छ। त्यसपछि wage rate per hour. So अब यसलाई हेर्ने हो भने अब त्यहाँ हेर्नुहुन्छ टोटल वेज फर मन्थ त्यो कति काम गरेको छ त उसले जम्मै एक महिनामा कति पाएको छ त उसले ठ्याक्कै 8320 चाहिँ पाएको छ एक महिनामा। त्यसपछि अब टोटल के भन्छ our work तपाईँले चाहिँ यता दिएकै छैन भनेर तपाईँले निकाल्नु पर्ने हुन्छ। त्यसपछि अब तपाईँले चाहिँ वेज रेट पर आवर भन्नाले एक घन्टाको कति दिन्छ उसलाई 40 रुपियाँ चाहिँ दिन्छ। सो अब तपाईँले चाहिँ यसलाई के गर्न सक्नुहुन्छ त? अब यो मल्टिप्लाईको फर्ममा छ र मल्टिप्लाईको फर्ममा छ र यसलाई चाहिँ तपाईँले चाहिँ साइड चेन्ज चाहिँ गर्नुभयो भने यहाँ हेर्नुहोस् त, यहाँदेखि चाहिँ तपाईँले चाहिँ यसलाई यतातिर ल्याउनु खोज्नुभयो भने तपाईँले चाहिँ केमा ल्याउनुपर्छ, तपाईँले चाहिँ डिभाइडमा चाहिँ हुन्छ, त्यो तपाईँले चाहिँ बुझिराख्नुपर्ने हुन्छ। सो यता चाहिँ यही भएको छ 8320 डिभाइड बाई यहाँ 40 चाहिँ भएको छ र जुन हाम्रो टोटल our work जुन छ त्यो चाहिँ जस्ताको त्यस्तै चाहिँ हुनेछ। सो अब तपाईँले चाहिँ 8320मा चाहिँ तपाईँले 40ले चाहिँ डिभाइड गर्नुभयो भने ठ्याक्कै अब टोटल आवर्स वर्क तपाईँले चाहिँ यता 208 चाहिँ घन्टा पाउन सक्नुहुन्छ। ल त्यसपछि अब वर्किङ आवर्स पर डे अब कति चाहिँ गरेको छ त? अब जम्मै कति काम गरेको छ त भन्नाले उसले एक महिनामा चाहिँ कुरा गर्ने हो भने अब 208 घन्टा चाहिँ काम गरेको रहेछ। सो त्यसपछि अब एक दिनमा चाहिँ कति घन्टा काम गरेको छ त भन्दाखेरि अब त्यहाँ हेर्नुहोस् त, अब 208 घन्टा र 26 दिन चाहिँ काम गरेको त्यसलाई चाहिँ त्यो गरिदिनु भयो भने ठ्याक्कै तपाईँले चाहिँ 8 आवर्स चाहिँ पाउन सक्नुहुन्छ। भन्नाले उसले चाहिँ एक दिनमा चाहिँ जम्मै कति काम गरेको रहेछ त ठ्याक्कै उसले 8 घन्टा चाहिँ काम गरेको रहेछ र 26 दिनमा उसले 208 घन्टा चाहिँ काम गरेको रहेछ भने हामीले निष्कर्ष चाहिँ निकाल्यो। र यसरी चाहिँ मैले चाहिँ तपाईँहरूले चाहिँ आज के गरेँ त यो जुन क्लास 12को जुन हाम्रो अकाउन्ट सब्जेक्टको चाहिँ हिसान क्वेसन 2080 को जुन M1 set रहेको छ त्यसको मैले चाहिँ तपाईँहरूले चाहिँ अब ग्रुप ए को जुन 11वटा प्रश्नहरू थियो त्यसको मैले चाहिँ तपाईँलाई चाहिँ डिटेलमा चाहिँ सल्युसन्स चाहिँ दिएको छु। र भिडियो चाहिँ तपाईँले चाहिँ कस्तो लागेको छ आफ्नो अमूल्य चाहिँ प्रतिक्रिया चाहिँ दिन नभुल्नुहोला। र म तपाईँहरूलाई चाहिँ यस्तै खालको भिडियोहरू चाहिँ लिएर चाहिँ आइराख्ने नै छु। सो तपाईँले चाहिँ च्यानलसँग जोड्नुहोला र आफ्नो साथीहरूसँग पनि यो च्यानललाई सेयर गरिदिनु होला र भिडियोलाई पनि लाइक गरिदिनु होला। र मनमा केही प्रश्नहरू चाहिँ लागेको छ भने तपाईँले चाहिँ भिडियोको तल पनि कमेन्ट गर्नुहोला। र तपाईँहरूको चाहिँ अब जुन 12 क्लासको जुन इक्जाम छ, board exam, NEB board exam, त्यो पनि अब नजिकै चाहिँ आउँदैछ। सो तपाईँले चाहिँ राम्रो चाहिँ प्रिपेरेसन चाहिँ गर्नुहोस् र तपाईँले चाहिँ राम्रो मार्क्स चाहिँ ल्याउन चाहिँ कसरी चाहिँ के गर्नुपर्छ, सो तपाईँले चाहिँ अहिलेदेखि नै गरिराख्नुहोस्, अहिलेदेखि नै प्रिपेरेसन चाहिँ गरिराख्नुहोस्। र मबाट जे जति हुन्छ त्यो मैले चाहिँ तपाईँलाई चाहिँ सहयोग चाहिँ गर्ने नै छु। सो अब म भेट्ने छु तपाईँहरूले चाहिँ यस्तै खालको नयाँ भिडियोमा र भिडियोलाई अन्त्यसम्म हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। ल, thank you.